यो ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री तथा अन्य नेतागण, नेपाल सरकारका सबै तहका कर्मचारीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका सबै जवानहरू र यो ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू,
साइड लिएर मिल्दैन हजुर।
म आफ्नो भनाइ संक्षिप्तमा राख्दा मेरो अहिले अनुभूतिको दृष्टिकोणले मलाई दुईटा हाम्रा आदरणीय कविका दुई हरफ कविता भन्न मन लागेको छ। एउटा मान्यवर कवि माधव प्रसाद घिमिरेले भन्नुभएको र बडो मिठो स्वरमा गाइने गरेको, नेपाली हामी रहौँला कहाँ, नेपालै नभए उचाइ हामी चुल्यौँ कसरी कहाँ, हिमालय नभए। मलाई यो कविता मार्फत नेपालका सम्पूर्ण देशभक्त नेपालीहरूलाई एउटा सन्देश दिन मलाई मन लागेको छ भने अर्को कवि 7 साल वरिपरि रचिएको कविता कवि गोपाल प्रसाद रिमालले एक युगमा एक दिन एकचोटि आउँछ, सबै चिज उलटफेर गर्छ भन्ने कविता। हिजो हामीले संविधान सभाबाट संविधानको घोषणा गर्यौं, एउटा युगको हामीले समापन गर्यौं र एउटा नयाँ युगको सूत्रपात गर्यौं। त्यस्तो युगको हामीले समापन गर्यौं जुन नेपाली जनताका नाममा नेपाली जनतालाई केही राजा महाराजाले संविधान दिने युगको अन्त्य गर्यौं। नेपाली जनताको नाममा केही विशिष्ट व्यक्तिहरूका आयोगहरूबाट संविधान दिने परम्पराको पनि हामीले अन्त्य गर्यौं र नेपालमा एउटा युगीन परिवर्तनलाई संस्थागत गर्ने नेपाली जनताले आफ्नो निम्ति आफैले चुनेका प्रतिनिधि मार्फत संविधान सभा मार्फत संविधान दिने एउटा ऐतिहासिक युगको प्रारम्भ गर्यौं। जनताको युग प्रारम्भ भयो। त्यसकारण म यस दिनमा सम्पूर्ण देशभित्र र देश बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँसम्म हामी सजिलै आएका होइनौँ। संविधान सभाबाट संविधान दिने आधुनिक युगको सबभन्दा वैधानिक, सबैभन्दा वैज्ञानिक, सबैभन्दा जनपक्षीय जनवादी प्रक्रियामा यहाँसम्म आउन हजारौं नेपालीहरूले प्राण उत्सर्ग गर्नु पर्यो। थुप्रै सशस्त्र र शान्तिपूर्ण सङ्घर्षका चक्रहरूबाट हामी गुज्रिनु पर्यो। झन्डै 70 वर्ष लामो सङ्घर्ष पछि मात्रै हामी आज संविधान सभाबाट संविधान घोषणा गर्ने ठाउँमा आइपुग्यौँ। मैले अहिले यसो भन्दै गर्दा मेरो दिमागमा के स्मरण हुन आउँछ भने हामी तत्कालीन 7वटा राजनीतिक दल र विद्रोहमा रहेको तात्कालीन नेकपा माओवादीको बीचमा 12 बुँदे समझदारी भएर संविधान सभाबाट संविधान दिने प्रक्रियाको एउटा राजनैतिक सुरुवात भएको दिन र त्यस दिनपछि नेपालमा एउटा असाधारण राजनैतिक परिघटना देखा पर्यो जो दुनियाँमा कमै देखा पर्ने गर्दछ। सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण सङ्घर्ष, भूमिगत पार्टी र वैधानिक खुला पार्टीहरूको बीचमा समझदारी अनि यी दुईटै सङ्घर्षको बीचमा समायोजन, बडो राम्रो तालमेल इतिहासमा कमै देखा पर्छ। त्यस्तो तालमेल नेपालमा देखा पर्यो, जसको परिणाम त्यसले एउटा नयाँ असाधारण परिणाम दियो र विस्तृत शान्ति सम्झौतामा यो देश पुग्यो। म आज त्यो शान्ति सम्झौता गर्दाको दिनलाई पनि म फेरि एकचोटि स्मरण गर्न चाहन्छु, जहाँ पूर्व प्रधानमन्त्री तथा दिवंगत गिरिजा प्रसाद कोइराला र मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्यौं। तात्कालीन नेकपा एमालेका महासचिव माधव नेपाल लगायत सबै नेताहरू हामी त्यहाँ उपस्थित थियौँ। मैले त्यो दिनलाई पनि स्मरण गरेको छु। र यहाँसम्म आउनको लागि नेपाली जनताले जसरी सङ्घर्ष र बलिदानका श्रृङ्खलाहरू पार गर्यो, म आज यो ऐतिहासिक घडीमा संविधान सभाबाट संविधान घोषणा गर्ने युगको नयाँ प्रतिनिधित्व गर्ने घडीमा तमाम शहीदहरूप्रति, बेपत्ता भएका तमाम योद्धाहरूप्रति र हार्दिक श्रद्धाञ्जली, उनका शोक सन्तप्त परिवारहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु, किनकि उहाँहरूको बलिदान बिना, उहाँहरूको सङ्घर्ष बिना यो दिन ल्याउन सम्भव थिएन। यति भनिसकेपछि म अब यो संविधान सभाबाट जो संविधान बनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, पक्कै पनि यसलाई कार्यान्वयन गर्ने चुनौती अब नेपाली जनताको अगाडि छ। किनकि केही मानिसहरूलाई संविधान सभाबाट संविधान ल्याउने विधि प्रक्रिया पनि राम्रो लागेको थिएन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो पनि राम्रो लागेको थिएन। कहीँ न कहीँ उनीहरूबाट कुनै न कुनै रूपमा विभिन्न प्रकारका चुनौतीहरू आउन सक्छन्। हामीले अहिले संविधान सभाबाट संविधान घोषणा गर्नको निम्ति जुन राष्ट्रिय एकताको प्रमुख राजनैतिक शक्तिहरू बीच एउटा दृढ सङ्कल्प र एकताको प्रदर्शन गरेर हामीले तमाम चुनौतीहरूको सामना गरी यो घोषणासम्म देशलाई ल्याइ पुर्याएका छौँ। आउने दिनमा पनि त्यो एकता अझ सुदृढ हुन जरुरी छ। राष्ट्रको पक्षमा, जनताको पक्षमा र नयाँ संविधान कार्यान्वयनको पक्षमा दृढ एकताले मात्रै हामी अगाडि जान सक्दछौँ। मैले भनेको छु, अहिले यो संविधानका प्रमुख विशेषता भनेको गणतन्त्र एउटा आफैमा एउटा ऐतिहासिक विशेषता छ। सङ्घीयता जसको प्रयोगमा हामी जाँदैछौँ आफैमा एउटा नौलो प्रयोग र नौलो विशेषतामा हामी प्रवेश गर्दैछौँ। त्यसै गरी समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली जो विश्वमा नै एउटा समानुपातिकताको दृष्टिकोणले नमुना संविधान भनेर हामीले गर्व गर्न सक्दछौँ। साथसाथै धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रताको सम्मान जस्ता कुराहरू पनि यो संविधानका विशेषतामा परेका छन्। आदरणीय जनसमुदाय, यो कार्यान्वयनको प्रक्रियामा जाँदा पक्कै चुनौती छन् र मैले भने हामी नेपालीहरूको एकताले मात्रै यसलाई कार्यान्वयन गर्न सकिन्छ, किनकि यो नेपाल राष्ट्रको, नेपाली जनताको स्वाभिमानको, आत्मसम्मानको विजयको रूपमा रहेको छ। यसलाई जोगाउने र कार्यान्वयन गर्ने जिम्मेदारी पनि हामी सबै नेपालीहरूको, सबै राजनीतिक शक्तिहरूको, नेपाल राज्यभित्रका सबै सकारात्मक शक्तिको योगदान त्यत्तिकै आवश्यक छ। अहिले केही राजनैतिक दलहरू र केही जनताका समुदायहरूमा अझै पनि यो संविधानप्रति, यसको स्वामित्व ग्रहण गर्ने कुराप्रति केही असन्तुष्टि रहेका छन्। हामीलाई थाहा छ, मधेसमा थारू जनसमुदायमा, कतिपय आदिवासी जनसमुदायमा पनि, जनजाति समुदायमा पनि केही प्रश्नहरू छन्, केही गम्भीर असन्तुष्टिहरू पनि छन्। म एकीकृत नेकपा माओवादीको तर्फबाट मैले अस्ति संविधान सभामा पनि भनेको थिएँ, हामी माओवादीको स्थिति शान्ति प्रक्रियामा आएपछि र संविधान निर्माण प्रक्रिया त्यसको अभिन्न अङ्गको रूपमा अगाडि बढाउँदै गर्दा हाम्रो स्थिति अरूको भन्दा अलिकति विशिष्ट छ। हामीले नै यो देशमा उत्पीडित मजदुर किसानहरूका आवाजलाई आवाज दिनको निम्ति आन्दोलन गर्यौं। हामीले नै यो देशमा उत्पीडित जाति भाषिक समुदायहरूलाई उनीहरूको पहिचान र अधिकारको निम्ति अगाडि बढाउन, अगाडि बढ्न अपिल गर्यौं, आन्दोलित गर्यौं, जागृत गर्यौं, जागृत गरायौं। त्यसकारण हामी अहिले पनि मधेसमा या थारूहरूमा या आदिवासी जनजातिहरूमा जब आफ्नो पहिचान र हकको बारे कुरा उठ्छ, हामी माओवादी त्यही हुन्छौँ, हामी त्यही छौँ। तर नेपालको निम्ति एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आवश्यक छ। त्यसकारण हामी तीन प्रमुख दलहरू फेरि हामी एक ठाउँमा छौँ।
यो एउटा ऐतिहासिक परिस्थितिको उपजको रूपमा रहेको छ। आज म यो मञ्चबाट मधेसमा रहेका दलहरू, केही असन्तुष्ट भएका दलहरू या मधेसी जनसमुदायलाई म विशेष रूपले अपिल गर्न चाहन्छु। तपाईहरूका धेरै मागहरू नयाँ संविधानमा सम्बोधित भएका छन्। सङ्घीयता सबभन्दा बढी मधेसी जनतालाई प्राप्त भएको छ। सप्तरीदेखि पर्सासम्म पहिचानको आधारमा प्रदेश हेऱ्यौँ भने अन्य सबै जाति र भाषिक समुदायलाई भन्दा मधेसी जनतालाई त्यो पहिचान बडो प्रष्ट रूपमा प्राप्त भएको छ। तपाईहरूले उठाएको समानुपातिक समावेशीको मुद्दा सम्बोधित भएको छ, हुँदैछ। तपाईहरूले उठाउँदै आएको कैयौँ वर्षदेखि नागरिकताको मुद्दा यो पटकको संविधानले सदाको निम्ति समाधान गरिदिएको छ। तपाईहरूले अहिले भन्ने गरेको सीमाङ्कनको विषय पनि वार्ता र संवादको माध्यमबाट सम्बोधित हुन सक्छ भन्ने कुरा हामी तिनै दलले प्रष्ट रूपमा भनेका छौँ। यो स्थितिमा तपाईहरूका मुद्दा यो संविधान घोषणा भएपछि पनि वार्ताको टेबुलमा बसेर संवादको माध्यमबाट शान्तिपूर्ण तरिकाले समाधान गर्न सकिने मुद्दाहरू छन्। त्यसकारण म के भन्न चाहन्छु भने आज यो मञ्चबाट मैले हाम्रो पार्टीको तर्फबाट शान्ति प्रक्रिया र संविधान निर्माण प्रक्रियाको एउटा प्रमुख नेतृत्व हुनुको हैसियतले तपाईहरूको पक्षमा, तपाईहरूका जायज मागको पक्षमा, तपाईहरूको जायज चिन्ताको पक्षमा निरन्तर लाग्ने विश्वास दिलाउँदै तपाईहरूलाई अविलम्ब वार्ताको टेबुलमा आउन म अपिल गर्न चाहन्छु। त्यसै गरी थारू जनसमुदाय, आदिवासी जनजाति या जहाँनिर असन्तुष्टि छन्, यो ऐतिहासिक प्रक्रियामा सहभागी हुनको निम्ति म अपिल गर्न चाहन्छु। अन्त्यमा यो महान प्रक्रियालाई यो टुङ्गोसम्म ल्याइ पुर्याउन सहयोग गर्ने हाम्रा छिमेकी मित्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय समुदाय, संयुक्त राष्ट्रसङ्घ लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी चाहन्छौँ, हामी नेपालीहरू हाम्रो राष्ट्रप्रतिको हाम्रो प्रेम, हाम्रो निष्ठा, हाम्रो विश्वास, यसको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र यसको आत्मसम्मानको निम्ति हाम्रो विश्वासलाई म के विश्वास गर्छु भने हाम्रा छिमेकी मित्रहरू भारत र चीनले पक्कै पनि सम्मान गर्नेछन्। हाम्रो स्वतन्त्रतालाई सम्मान गर्नेहरूले मात्रै आफ्नो स्वतन्त्रतालाई पनि सुदृढ गर्न सक्छन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अरू कसैको स्वतन्त्रतालाई हामीले सम्मान गर्न सकेनौँ भने हामी आफै स्वतन्त्र हुँदैनौँ भन्ने विश्व इतिहासले देखाएको मान्यता हो। त्यसकारण हामी छिमेकीहरूसँग अझ विशेष रूपले, किनकि छिमेकी हुनुको नाताले हाम्रा केही विशेष सम्बन्धहरू छन्, केही विशेष समस्याहरू पनि हुन्छन्, तर तिनको एक अर्काको भावनालाई, एक अर्काको आवश्यकतालाई, एक अर्काको चाहनालाई ठिक ढङ्गले बुझ्ने र सम्बोधन गर्ने तरिकाद्वारा मात्रै 21औं शताब्दीमा राष्ट्रहरूको बीचको सम्बन्धलाई पनि परिभाषित गर्न उचाइमा लान सकिन्छ। यही विश्वासको साथ मैले भारतीय नेताहरूसँग पनि के भन्न चाहन्छु भने हामी तपाईहरूको असल मित्रको रूपमा तपाईहरूका जायज चासोलाई, चिन्तालाई सहयोग गर्न हामी तयार छौँ र हामी चाहन्छौँ भारत सरकार र भारतीय जनताले पनि नेपालका जायज चासो, चिन्ता र आवश्यकतालाई त्यसरी नै सहयोग गर्नेछन्। मैले भनेको छु, हामी मित्र हुन चाहन्छौँ। हामी फेरि कसैको पनि यसम्यान या जे भन्यो त्यो मान्ने नेपाली कहिल्यै भएनन्, कहिल्यै हुने छैनन्। यसलाई सम्मान गर्न पनि म विशेष रूपले अनुरोध गर्न चाहन्छु। र अन्तिममा फेरि एकचोटि यो युगान्तकारी दिन जसलाई ल्याउनको निम्ति हजारौं शहीदहरूले बलिदान गरे, उहाँहरूलाई सम्मान गर्दै र देशभित्र र बाहिरका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई गर्वको साथ बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।